एन्टरटेन नेपाल हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। आज तपाईहरूलाई एउटा यस्तो भिडियो देखाउन गइरहेका छौँ जुन सम्भवतः नेपालमा मात्रै होइन विश्वकै पहिलो पटक हुनुपर्छ आकाशमा प्याराग्लाइडिङ गर्दै क्यारिकेचर गरिएको। विभिन्न 100 भन्दा बढी व्यक्तिहरूको आवाज क्यारिकेचर गरेर चर्चामा आएका चर्चित हाँस्य व्यङ्ग्य कलाकार तथा बुगी उगीका कार्यक्रम प्रस्तोता समेत भइसकेका दिनेश काफ्लेले हालै यस्तो विश्व कीर्तिमानी काम गरेका हुन्। नेपालमै पहिलो पटक चर्चित हिन्दी कार्टुन मोटु पत्लुका विभिन्न पात्रहरूको आवाज समेत निकाल्ने दिनेशले 3500 मिटर माथि आकाशबाट देशका चर्चित व्यक्तित्वहरूको क्यारिकेचर गरेका छन्। नेपालको पर्यटकीय सम्भावनालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनलाई आकाशबाटै गरेको यस प्रकारको सृजनशील, आँटिलो र साहसीपूर्ण कामलाई सम्मान गर्दै तपाईहरूले पनि यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोस्।
प्रथम फिकल महोत्सव 2075मा यो प्याराग्लाइडिङ उडान भरिरहनुभएका सम्पूर्ण पाइलटलाई र सम्पूर्ण उडान भर्ने साथीहरूलाई विशेष धन्यवाद छ।
अरे बडे भैया पतलू मुझे डर लग रही।
मलाई बडो अचम्म लाग्छ, कहिलेकाहीँ जिन्दगीमा उडेको कुराहरू सम्झिन्छु। हाम्रा बालापनमा उड्ने भनेपछि हामीले आकाशमा चिल मात्रै उडेको देख्थ्यौँ, सोइरे चराचुरुङ्गीहरू उडेका देख्थ्यौँ, जहाजहरू उडेका देख्थ्यौँ। अहिले सोइरे सिन्धुली र ओखलढुङ्गाको बिचमा यो प्याराग्लाइडिङ उडाइरहनु भएको छ।
म निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि नेपालको पर्यटनको इतिहासमा हामीले पहिला पहिला पर्यटकको नेपाललाई कसरी पर्यटकीय क्षेत्र बनाउने र पर्यटक कसरी भित्र्याउने भन्ने कुरामा बडो साथीहरूसँग र पार्टीगत हिसाबले पनि छलफल गऱ्यौँ।
प्रश्न कहाँनिर के हो भनेदेखि प्रश्नभन्दा पनि हावा धेरै चलेको छ भन्ने मेरो भनाइ हो।
यति बेला हामी प्रथम फिकल महोत्सव 2075मा छौँ। यति बेला दिलकुमार सुनवार यो प्याराग्लाइडिङको पाइलट हुनुहुन्छ। हामी चाहिँ अहिले यति बेला ओखलढुङ्गाबाट टेकअप गरेर त्यहाँबाट उडान भरेर अहिले चाहिँ हामी ठ्याक्क सिन्धुलीको यो खाङसाङमा आइपुगेका छौँ। यो माथि खाङसाङ यो जो महोत्सवको माथि उडान आइपुगेका छौँ र म यहाँबाट हाम्रो सिन्धुलीका अग्रज नेताहरूलाई भन्न चाहन्छु कि हाम्रो प्रतिनिधि सभा सदस्य आदरणीय सांसद मान्य सांसद गणेश पहाडी, हरिबोल गजुरेल, त्यसै गरी प्रदेशका सांसदहरू प्रदीप कटवाल, राजन दाहाल, विनोद खड्का र बसन्त माझी लगायत सम्पूर्ण अन्य नेताजीहरूलाई पनि म हाम्रो सिन्धुली समृद्ध बनाउनुको निम्ति तपाईँहरूले पहल गर्नुहोस्। आज हेर्नुहोस् सिन्धुलीमा ऐतिहासिक पहिलो फिकल महोत्सव जो यो धेरै अग्लो छ, जो एउटा फिकल भ्यू टावर बन्दैछ र यहाँ बस्तीहरू देख्नु सक्नुहुन्छ तपाईँले, बस्तीहरू हेर्न सक्नुहुन्छ। यो फिकलको बस्ती हो। तपाईँले पहल गरेर यो सिन्धुलीलाई समृद्ध बनाउन सक्नुहुन्छ र यो बस्तीहरूमा पिच बाटोहरू ल्याउन सक्नुहुन्छ। गाडी आयो भने पक्कै पनि विदेशीहरू पर्यटकको लागि यो सम्भावित ठाउँ रहेको छ। यहाँ प्याराग्लाइडिङ यहाँनिर सम्भावित छ कि आज प्रत्यक्ष म यहाँ यो प्याराग्लाइडिङमा उडिरहेको छु होइन। त्यस कारणले तपाईँहरू सबैले पहल गर्नुहोस् र हाम्रो देशलाई पनि एउटा समृद्धि र पर्यटकीय देश बनाउन सकिन्छ। यो कुरा होइन, सिन्धुली जिल्लाको मात्रै मुद्दा नारा होइन, हाम्रो नेपाल समग्रमा सबै जिल्लाहरू यस्तै सम्भावित जिल्लाहरू छन् जो कि त्यहाँको सबैको आफ्नो आफ्नो विशेषता छ। अहिले हामी यो खाङसाङको गाउँको यो माथि उडिरहेको छौँ। अब हामी केही बेरमा चाहिँ यो महोत्सव लागेको ठाउँ देख्न सक्नुहुन्छ, त्यहाँनिर ल्यान्ड गर्दैछौँ। हामी चारजना थियौँ, चारजना पाइलट, दिलकुमार सुनवार, शङ्करजी अनि हाम्रो मदनजी, त्यसै गरी साथमा नवराज पहाडी अनि राजु बराल हामी उडेका थियौँ र उहाँहरू यति बेला ल्यान्ड गरिसक्नु भएको छ। तल महोत्सव चलिरहेको छ र हामी अब केही छिनमा यो ल्यान्डको तयारीमा छौँ र सिन्धुली घुमिरहेका छौँ। हामी चाहिँ ओखलढुङ्गाबाट उडान भरेका थियौँ, पारीबाट सुनकोशी गाउँपालिकाबाट उडेका थियौँ भने हामी फिकल गाउँपालिकामा यो रमाइलो ठाउँमा चाहिँ अब हामी ल्यान्ड गर्दैछौँ। सम्पूर्ण देश तथा विदेशमा बस्ने नेपाली युवा जोस जाँगरलाई म के भन्न चाहन्छु भने यो भिडियो सेयर गरिदिनुहोस्। नेपालको यो पर्यटकीय एउटा सम्भावित ठाउँ, पर्यटक स्थल हाम्रो सिन्धुलीलाई पनि विश्व सामु चिनाउनको लागि र विदेशका पर्यटकहरू यो देशमा भित्र्याउनुको निम्ति तपाईँले पनि यो भिडियो सेयर गरिदिनुहोस्। प्रचार प्रसारको लागि तपाईँहरूले युट्युबमा हाल्न सक्नुहुन्छ। अनलाइन पत्रिकाहरू सम्पूर्ण पत्रकार जीवनमा म भन्न चाहन्छु कि राम्रा कुराहरूलाई पनि तपाईँहरूले प्रचार गरिदिनुहोस्, लेखिदिनुहोस्। अब यो बजारमा चाहिँ नराम्रा कुराहरू धेरै ट्रेनिङमा आउने र राम्रा कुराहरू नआएका कारणले पनि हामी पछि परेका हौँ कि जस्तो लाग्छ। यस्ता कुराहरूलाई पनि तपाईँले ट्रेनिङमा ल्याउनुहोस् र प्रचार गर्नुहोस् कि विदेशीहरू यो ठाउँको प्रचार, यो चाहिँ भिडियो देखेर यहाँ भोलि घुम्न आउन् र विदेशको पैसा हाम्रो नेपालले चाहिँ यो चाहिँ इन्कम गर्न सकोस्, नेपालीहरूले यो रोजगारको रूपमा। जस्तै दिलजी लगायत हजारौँ यो प्याराग्लाइडिङ उडाउने पाइलटहरू हुनुहुन्छ, जो उहाँको घर यहीँ रामेछाप ओखलढुङ्गा छ उहाँको, यहीँ पलापु भन्ज्याङमा, उहाँ यहीँको पाइलट हुनुहुन्छ भने हाम्रो रामेछापको साथी हुनुहुन्छ, सिन्धुलीकै साथी यहीँ खाङसाङकै पाइलट हुनुहुन्छ। यति बेला हामी चाहिँ नै यो सिन्धुलीको ऐतिहासिक ठाउँ फिक्कलको काखबाट सुरु भएको प्रथम फिक्कल महोत्सव 2075मा पर्यटन प्रवर्धनको निम्ति राफ्टिङ र प्याराग्लाइडिङ भएको छ। यति बेला हामी प्याराग्लाइडिङमा म क्याप्टेन दिल कुमार सुनवारको साथमा अहिले उडान गरिरहेको छु। म हास्यव्यङ्ग्य कलाकार दिनेश काफ्ले देश तथा विदेशमा बस्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ यो उडानमा। मैले एउटा जिन्दगीमा अलिकति अनौठो र रमाइलो काम सोचिरहेको थिएँ, आज यो समय जुरेको छ पुरा गर्नको लागि। म आज यो प्याराग्लाइडिङबाट समृद्धि हाम्रै पालामा नगरे केही हुँदैन। पर्यटक ये स्थानहरू सम्भावना भएका धेरै जिल्लाहरू छौँ र आज हामी सिन्धुलीबाट ओखलढुङ्गा सुदूरपश्चिम गाउँपालिका वार्ड नम्बर 1बाट यो उडान गरेर सिन्धुलीतिर उडिरहेका छौँ। र यो बिचमा म तपाईँहरूलाई केही क्यारिकेचरहरू यो उडानबाट प्याराग्लाइडिङबाट सायद नेपालमै पहिलो होला प्याराग्लाइडिङबाट चाहिँ यो क्यारिकेचर गर्ने मैले एउटा रमाइलो जमर्को गरेको छु। स्वीकार दिनुहोस्, भिडियोहरू सेयर गरिदिनुहोस्। म राष्ट्रपति विद्यादेवी भण्डारी, मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, महिला नारी राष्ट्रपति हुनुहुन्छ, उहाँको मिमिक्री गर्न गइरहेको छु।
सम्पूर्ण देश तथा विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले नेपालको पर्यटकलाई प्रवर्धन गर्नका निम्ति नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट हामीले जमर्को गरिरहेका छौँ र सबैलाई हामी यसै गरी चाहिँ समृद्धि हाम्रै पालामा र विदेशमा बस्नुभएका युवाहरूलाई पनि नेपालको पर्यटकीय स्थानमा लगानी र यो उडानलाई पनि प्याराग्लाइडिङलाई, राफ्टिङलाई उद्योगको रूपमा सञ्चालन गर्नको निम्ति सबै देशवासीलाई नेपाल सरकारको तर्फबाट हामी साथ र सहयोग दिनेछौँ र सबै नेपालीलाई समृद्धि हाम्रै पालामा भन्दै यो सिन्धुलीको फिक्कल महोत्सवमा सम्पूर्ण पर्यटकलाई एकदम सहज र सुलभ तरिकाले प्याराग्लाइडिङ र राफ्टिङ गर्नुहुने फिक्कल गाउँपालिकालाई विशेष धन्यवाद अनि शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद।
साथीहरू, दिलजी कस्तो रमाइलो भइरहेछ?
एकदम फन्टास्टिक छ।
पक्कै पनि यो उडानमा छु, अब बसेर गरेको भन्दा अलिक फरक छ। अब प्रधानमन्त्रीले पनि बोल्नुहुन्छ यो अलिकति पर्यटनको विषयमा, अलिकति प्याराग्लाइडिङको विषयमा कस्तो लाग्छ प्रधानमन्त्रीज्यू?
मलाई बडो अचम्म लाग्छ, कहिलेकाहीँ जिन्दगीमा उडेको कुराहरू सम्झिन्छु। हाम्रा बालापनमा उड्ने भनेपछि हामीले आकाशमा चिल मात्रै उडेको देख्थ्यौँ, सोइरे चराचुरुङ्गीहरू उडेका देख्थ्यौँ, जहाजहरू उडेका देख्थ्यौँ। अहिले सोइरे सिन्धुली र ओखलढुङ्गाको बिचमा यो प्याराग्लाइडिङ उडाइरहनु भएको छ। सोइरे यो हाम्रो युवा साथीहरू दिलजी लगायत सम्पूर्ण हाम्रो शकरजी हुनुहुन्छ, हाम्रो सोइरे मदनजी हुनुहुन्छ, हाम्रो धनजी हुनुहुन्छ, सबै युवा साथीहरू ओखलढुङ्गा, रामेछाप, सिन्धुलीबाट चाहिँ यो प्याराग्लाइडिङ उडाउनको लागि यसरी तपाईँहरूले पर्यटनलाई पनि एउटा प्रवर्धन गर्नको निम्ति यो टुरिज्म एरिया यसरी छ भन्ने कुरालाई प्रश्न पार्नको निम्ति आउनुभएको छ। विशेष त नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट म चाहिँ प्रथम विकल्प महोत्सव 2075 का आयोजक टिमलाई हार्दिक शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
अलिकति यो हावाले स्वर पनि फरक भइरहेछ होइन? मोटुजी कस्तो लागिरहेछ? अरे बडे भैया पतलु मुझे डर लग रही।
अरे खुसबु जल्दी कुछ सोचो आइडिया मटु, अरे जल्दी तातो तातो गरम गरम समोसा नहीं है, चिसो चिसो हावामा उडो, अरे रमाइलो इन्जोय करो, जय हो। यतातिर हाम्रो
लेफ्ट छ, लेफ्ट धन्दा लेफ्ट, थर्मल लेफ्ट छ के?
टिकाजङ थापा उडिरहनु भएको छ। अनि नवराज पहाडी र हाम्रो वार्ड नम्बर 5 का अध्यक्ष अनि गायक तथा हाम्रो गायक दाजु राजु बराल उड्ने तर्खरमा हुनुहुन्छ। र तपाईँहरूले तल देख्न सक्नुहुन्छ महोत्सव फिकल, प्रथम फिकल महोत्सव 2075 उहाँ तल सुनकोसीको किनारमा तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ भइरहेको छ। अब अलिकति प्रचण्डले के भन्नुहुन्छ त?
म निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि नेपालको पर्यटनको इतिहासमा हामीले पहिला पहिला पर्यटकको नेपाललाई कसरी पर्यटकीय क्षेत्र बनाउने र पर्यटक कसरी भित्र्याउने भन्ने कुरामा बडो साथीहरूसँग र पार्टीगत हिसाबले पनि छलफल गऱ्यौँ। अहिले प्याराग्लाइडिङ भन्ने बित्तिकै पोखरामा मात्रै हुन्छ भन्ने एउटा नेपालीमा एक खालको चाहिने र विदेशीमा पनि एक खालको प्रचार भइसकेको र नेपालको विभिन्न ठाउँमा यस्ता सम्भावित ठाउँहरू छन् भन्ने खोजी हुँदै गर्दा आज हाम्रो एगेरा सुनारकै यो सुनुवारकै क्षेत्रबाट आज यो प्याराग्लाइडिङ उड्दा र गणेश पहाडीको जिल्ला यो खाङसाङमा यो प्याराग्लाइडिङ चाहिँ ल्यान्ड हुने यो सम्भावित ठाउँ रहेकोले हाम्रो नेपाल सरकारको तर्फबाट र सम्पूर्ण हामी नेताको तर्फबाट यो क्षेत्रलाई पनि एउटा पर्यटकीय क्षेत्र बनाउन सकिन्छ र सम्भावित ठाउँ भएकोले सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद छ। अब यही बिचमा शेरबहादुर देउवाले पनि भन्नुहुन्छ,
अब विशेष गरी भएका अब यो तपाईँहरूको क्षेत्र हामी नेपालमा चाहिँ विभिन्न ठाउँमा चाहिँ यो समृद्धि हाम्रै पालामा भएका कुराहरू भएको छ। त्यस कारणले भएका चाहिँ अब यो उड्दाखेरि चाहिँ उसै त चाहिँ साथीहरूले चाहिँ तपाईँ नझर्किनुहोस्, चाहिँ बोल्दाखेरि बिस्तारै बोल्नुहोस् भनेको हुन्छ। ए बाबा, यो आकाशमा उड्दा त त्यत्तिकै पनि त गाह्रो हुन्छ भएका, त्यस कारण चाहिँ यो समृद्धि हाम्रै पालामा भएका चाहिँ भनेर मात्रै हुँदै भएका चाहिँ यो गर्नु पनि पर्छ चाहिँ होइन दिलजी, चाहिँ यो आकाशमा उड्न बडो मजा आउँछ चाहिँ भएका।
हजुर सर,
प्रचण्डजी उड्नु भएको छैन होला, म धेरैचोटि उडिसकेको छु। चाहिँ हाम्रो डडेलधुरामा चाहिँ यो दिलजीलाई चाहिँ लानुपर्छ भएका चाहिँ मेरो एउटा आग्रह पनि छ भएका। सबै नेपालीलाई चाहिँ यो म के भन्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो नेपालमा धेरै कुराको सम्भावना छ, हामीले चाहिँ खोज्नुपर्छ भएका मलाई लाग्छ। चाहिँ सबै नेपालीलाई विशेष धन्यवाद। यो भिडियो सेयर गरेर चाहिँ पर्यटकीय क्षेत्र बनाउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ए हजुर, यो अब हामी प्याराग्लाइडिङ उडानमा छौँ। उडानबाट यो खिचिएको भिडियो हो साथीहरू। अब कतिको राम्रो भइरहेछ, मैले पनि अब तपाईँहरूले हेरिसकेपछि मैले हेर्छु भन्न चाहन्छु। अब शेरबहादुर देउवाजीको पनि गरेँ, अब यहाँ डाक्टर बाबुराम भट्टराईको गर्छु।
प्रश्न कहाँनिर के हो भनेदेखि प्रश्नभन्दा पनि हावा धेरै चलेको छ भन्ने मेरो भनाइ हो। त्यसैले मैले पनि भन्ने गरेको छु, समृद्धि हाम्रै पालामा भनेर मैले भनेको हो। आज यो शब्द देशव्यापी रूपमा भएको छ र हामी बोलीमा मात्रै भन्दा पनि व्यवहारमा पनि लाग्नुपर्छ भन्ने मेरो सबै नेपालीमा आग्रह छ। हामी राजनीतिमा खुट्टा तानी र एकअर्कामा रिसराग गर्ने र हामी आफू आफूको चाहिँ नै एउटा लडाइँले गर्दा हामी पछि परेका छौँ। त्यसैले देशमा शान्ति भयो भने समृद्धि हुन कुनै ठुलो कुरा छैन। आज चाहिँ पोखरामा मात्रै उड्ने प्याराग्लाइडिङ आज ओखलढुङ्गाबाट उडेको छ र यो सिन्धुली, रामेछाप, उदयपुर, ओखलढुङ्गा, खोटाङको यो वरिफेरीमा यो प्याराग्लाइडिङ उडाइरहँदाखेरि हाम्रो पाइलट साथीहरूलाई पनि प्रोत्साहन स्वरूप हामीले विशेष सम्मान गर्नुपर्छ र यो पर्यटकीय क्षेत्रको रूपमा यसलाई स्थापित गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र हामी कलाकार साथीहरू, पत्रकार मित्रहरू, उद्यमी, व्यवसायी, राजनीति गर्ने साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईँ यो पर्यटकीय क्षेत्र बनाउन हामी व्यक्तिगत रूपमा लागेर हुँदैन, सबैजना उत्तिकै लाग्नुपर्छ भन्ने मेरो भनाइ हो। र सबैलाई म चाहिँ नि अगाडि बढ्नको लागि शुभकामना दिन चाहन्छु र म पनि मेरो पार्टीको तर्फबाट हर कोसिस गर्नेछु भन्ने मेरो भनाइ व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय उडान, जय प्याराग्लाइडिङ।
यति बेला हामी बाबुराम भट्टराईको क्यारिकेचर गरिरहेका छौँ साथीहरू। सम्भवतः नेपालमै पहिलोचोटि होला यो उडानमा पनि प्याराग्लाइडिङबाट बडो यो रमाइलो पनि भइरहेछ।
म पहिलोचोटि यसरी प्याराग्लाइडिङमा आज आफ्नै ठाउँमा आफ्नै क्षेत्रमा म दिलकुमार सुनवारको साथमा उडिरहेको छु। यति बेला आकाशमा म अवलोकन गरिरहेको छु ओखलढुङ्गा र पारिपट्टि हामी सिन्धुलीलाई देख्न सक्छौँ, जो खाङसाङ बेसीमा टुबोर्ग प्रथम फिकल महोत्सव 2075 हाम्रो नारै छ शिक्षा, सडक र बिजुली फिकलको पूर्वाधार भन्ने नाराका साथ अनि शैक्षिक विशेष गरी पर्यटन प्रवर्धनको मूल आधार भन्नेका साथ यो सुरु भएको फिकल महोत्सव 2075 खाङसाङ बेसीमा सुरु भएको छ। सबै देश तथा विदेशमा बस्ने नेपालीहरूलाई यो भिडियो सेयर गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यो कोसिस गरेँ, कतिको राम्रो भएको छ या भएको छैन। प्याराग्लाइडिङबाट सायद नेपालमा क्यारिकेचर गर्ने पहिलो नै मै होला जस्तो लाग्छ। मैले यकिन घोषणा चाहिँ गरिनँ, सायद कसैले गरेको छ जस्तो मलाई लाग्दैन, फर्स्ट टाइम हो।
हजुर, फर्स्ट टाइम
र म अहिले यही प्याराग्लाइडिङबाट विश्वलाई चिनाउने हाम्रो सिन्धुलीको स्वर्गीय कृष्ण विक्रम थापा को गीत अलिकति गुनगुनाउन चाहन्छु।
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। ए सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको जोबन हेर्दा, आजकलको जोबन हेर्दा, सुन्तलीमै कष्ट पहला घरबार, मार्यो नि मायाले मार्यो। सिन्धुली गढी घुमेर हेर्दा, प्याराग्लाइडिङ चढेर घुम्दा, सुन्तलीमै कष्ट पो राम्रो देखिँदो रहेछ नि चट्टै चट्टै।
स्वर्गीय कृष्ण विक्रम थापालाई मैले सम्झिँदै हाम्रो विश्वलाई चिनाउने गीत सिन्धुली गढी घुमेर हेर्दा, तर अहिले हामी ओखलढुङ्गा घुमेर हेर्दा, सिन्धुली घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दृश्य छ, पर्यटकीय हिसाबले पनि कतिमा राम्रो छ। हाम्रो राजु बराल सरहरू उड्नु भएको छैन जस्तो लागेको छ,
हजुर,
उहाँहरू एकदम लेट भइरहेछ, उड्ने कोसिस गरिरहनु भएको छ। यति बेला अब हामी हाम्रो राष्ट्रिय गीत अलिकति थोरै एक लाइन गुनगुनाउन चाहन्छु, किनकि म यहाँ धेरै कुराहरू समेट्दैछु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली भन्दै हामी यति बेला अलिकति यो तलतिर जाँदैछौँ, जो महोत्सव लाग्ने ठाउँतिर हामी माथिबाट तल जाँदैछौँ कि हाम्रो राजु बराल सर र धनबहादुरजी हुनुहुन्छ होइन त्यहाँ?
हजुर
धनबहादुरजी पाइलट धनबहादुरजी उड्ने उडान भर्नको लागि चाहिँ उहाँहरू लागिरहनु भएको छ। अनि देश विदेशमा बस्ने सबै नेपालीहरूलाई हामीले सम्झिरहेका छौँ। हाम्रो नेपाल पनि विदेशभन्दा कम छैन, धेरै पर्यटकीय ठाउँहरू छन् जो कि हामीले प्रचार गर्न सकिरहेका छैनौँ। हामीसँग प्रविधि भएर पनि हामीले चाहिँ नि त्यसलाई सदुपयोग गर्न सकिरहेका छैनौँ। हामी फेसबुकमा विभिन्न कुराहरूमा एकअर्का बाजेर बस्छौँ, नराम्रा कुराहरूलाई प्रचार गरेर बस्छौँ, एकअर्काको विरोध गरेर बस्छौँ। तर फेसबुकमा हामीले यस्ता विभिन्न सम्भावित पर्यटकीय ठाउँहरू विकासका कुराहरूलाई चाहिँ हामीले देश विदेशमा चिनाउन सक्यौँ, यो भिडियोलाई चाहिँ प्रचार गर्न सक्यौँ भने विदेशीले पक्कै यो कुरा आफ्नो पैसा खर्च गरेर हाम्रो देशमा आउनेछन् र हामी आर्थिक रूपमा पनि समृद्ध हुनेछौँ र विदेशीले हाम्रो देश घुम्नेछन्। र यसरी हाम्रो दिलजी जस्ता हजारौँ युवाहरूले रोजगार पाउनुहुनेछ, पाइलटको रूपमा यसरी आकाशमा यो प्याराग्लाइडिङ उडाउनुहुनेछ। रोजगार यहीँ छ, महिनामा लाखौँ रुपियाँ कमाउन सकिन्छ। यो पोखरामा रहेको छ दिलजी होइन, प्याराग्लाइडिङको स्कुल।
हजुर सर,
त्यहाँ चाहिँ प्र्याक्टिकल्ली थ्योरिकल्ली त्यहाँ स्कुलिङ हुन्छ। यो कतिलाई थाहा पनि छैन। तपाईँहरूलाई यदि तपाईँमा मनमा चाहिँ त्यो जोस जागर छ र म पनि गर्छु भन्ने लाग्छ भने तपाईँलाई पनि यो कुरा मैले जानकारी गराएँ। मैले सुनेको स्याङ्जामा पनि यो चाहिँ प्याराग्लाइडिङको स्कुल छ, त्यहाँ पनि चाहिँ नि प्याराग्लाइडिङको ट्रेनिङ गराइन्छ।
हजुर, स्कुल बाबुडे हुन्छ स्कुल।
त्यहाँनिर थ्योरिकल्ली प्र्याक्टिकल्ली चाहिँ त्यो स्कुलबाट चाहिँ त्यहाँ पढाइन्छ। यो कुरा पनि मैले जानकारी गराएँ। मैले नेपालको हाम्रो सिन्धुली मात्रै होइन, ओखलढुङ्गा, रामेछाप, भोटाङ मात्रै होइन, पूर्वको पाँचथर, झापा, ताप्लेजुङ, इलामको फिकलबाट, यता सुदूरपश्चिमको डडेलधुरा, डोटीबाट, बैतडी आछामबाट, कालीकोटबाट पनि हामीले यस्ता पर्यटक स्थललाई गर्न सकिन्छ। मुस्ताङ, रसुवा, जस्ता त्यो पर्यटकीय ठाउँ, सगरमाथा भएको हाम्रो देश, विश्व सामु विश्वले चिनेको देश। तराईतिर हेर्नुहोस्, चितवनको त्यो उता पश्चिमतिर हेर्नुहोस्, शुक्लाफाँट हेर्नुहोस्, यतातिर गएर सप्तकोशी आरक्षण हेर्नुहोस्, कहाँ छैन त। पूर्वमा यता ओखलढुङ्गा, सङ्खुवासभा, ओखलढुङ्गा, यता डडेल धनकुटा हिले हेर्नुहोस्। मैले यो अलिकति यो भिजुअलबाट चाहिँ यो हावाले गर्दा नि अलि जिब्रो लटपटिरहेको छ साथीहरू, माफ गरिदिनु होला, म बोल्दै जानेछु। हाम्रो राजुजीहरू उड्नुभयो
उठ्नुभयो उहाँहरू, भर्खरै टेकअप हुनुभयो।
भर्खरै उहाँहरू टेकअप हुनुभयो। हाम्रो प्रतिनिधि हुनुहुन्छ वार्ड नम्बर 5 का राजु बराल, उहाँहरूकै अनि यो फिकल गाउँपालिकाका वार्ड अध्यक्ष धनबहादुर कार्की, घनश्याम, पार्वती सुनवार को अनि सम्पूर्ण वडा अध्यक्षज्यूहरू शङ्करजी, चेतबहादुरजी, हाम्रो चाहिँ नि गोपाल आलेजी, टेकबहादुर रजनजी, सबैजना खड्ग नेपालीजी, सबैजनाको पहलमा यो शङ्कर भण्डारीजी, सबैको पहलमा यो सुरु भएको सिन्धुलीकै यो ऐतिहासिक महोत्सव हो। तपाईँले यो तल सुनकोसीमा यो ऱ्याफ्टिङ पनि भएको छ, हामी भोलि गर्नेछौँ ऱ्याफ्टिङ चाहिँ। दिलजी, कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो, फर्स्ट टाइम।
तपाईँलाई यो पोखरामा भन्दा यहाँ मजा आइरहेको छैन?
हजुर, अहिलेको लागि चाहिँ, किनकि आफ्नै गाउँमा होइन यस्तो ठाउँमा उडाउन पाउँदा सुनकोसीको माथि माथि होइन, जस्तो पोखराको फेवाताल भयो त्यस्तै हाम्रो पनि त्यस्तै देखिरहेछ।
उड्नु हजुर।
यहाँबाट हामीले सुनकोसीलाई तुलना गर्न सकिन्छ।
हामी उहाँ फेवातालको माथि उड्थ्यौँ भने यहाँ सुनकोसीको माथि उडिरहेका छौँ।
सुनकोसीको माथि उडिरहेका छौँ।
पक्कै पनि हामीभन्दा तल यहाँ नवराजजी उडिरहनु भएको छ।
अनि यो
नवराजजीको साथमा हुनुहुन्छ हाम्रो धनकुमारजी हुनुहुन्छ।
धनकुमार,
अनि यता मदनजीहरू उता अगाडि जानुभयो टिकाजङ थापाको साथमा, दिलजी मेरो साथमा हुनुहुन्छ, शङ्करजी पनि उता हाम्रो राजु दाईको साथमा हुनुहुन्छ। पक्कै रमाइलो भइरहेछ साथीहरू।
राजु दाई।
तिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमार। हामी यतालाई उडिरहेका छौँ साथीहरू। यो रेडियो नेपाल हो। अब सुन्नु कमलोलीबाट विशेष समाचार। सिन्धुलीको ऐतिहासिक स्थान प्रथम फिकल महोत्सव 2075मा यो प्याराग्लाइडिङ उडान भरिरहनुभएका सम्पूर्ण पाइलटलाई र सम्पूर्ण उडान भर्ने साथीहरूलाई विशेष धन्यवाद छ। Thank you. र यो उडानले गर्दाखेरि अलिकति यो आकाशको यो हावाको बेगले पनि क्यारिकेचरमा अलिकति अप्ठ्यारो हुँदो रहेछ महसुस गरिरहेको छु मैले।
कौन? अरे यार मोटू और पतलू आकाशमा उडेंगा, ओखलढुङ्गा हेरेंगा, सिन्धुली हेरेंगा। अय्या म यार जोन रोक जाओ। अरे यार my name is here the Chingam. अरे यार चिंगम का चुंगल बचना यम पॉसिबल, यम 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 पॉसिबल। ए यार मोटू और पतलू म पनि यार प्याराग्लाइडिङमा उडौँगा। अरे जय हो।